वास्तु मिलेको फङ्सनल किचन कसरी निर्माण गर्न सक्नुहुन्छ? तपाईले घर बनाउनु भन्दा पहिला प्लानिङ गरेर त्यहाँ अब निर्माणको काम सकिसकेपछि ह्यान्डओभरसम्म चाहिँ के के कामहरू हुन्छ, यी सम्पूर्ण कामलाई समेटेर हामीले 60वटा एपिसोडको एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 53। तपाईँले अब घर बनाउँदा चाहिँ वास्तु मान्नुहुन्छ, वास्तु मिलेकै अब तपाईँलाई किचन चाहिएको छ भने सबैभन्दा उत्तम चाहिँ तपाईँलाई आग्नेय कोण अथवा चाहिँ यो जुन साउथ इस्ट दक्षिण पूर्वको दिशा हुन्छ यसमा चाहिँ सबैभन्दा उत्तम हुन्छ, अथवा चाहिँ पूर्व त्यस्तै अब दक्षिणको दिशामा राख्दा पनि राम्रो मानिन्छ। र अब त्यसै गरी तपाईँले किचनभित्र पनि जुन अब ग्यास स्टोभ अथवा चाहिँ चुलो हुन्छ त्यो चाहिँ अब पकाउने मान्छेको चाहिँ पूर्व फेस हुने गरी चाहिँ त्यसरी निर्माण गर्नुभयो भने चाहिँ वास्तु अनुसार उपयुक्त हुन्छ। तपाईँले चाहिँ अब किचन निर्माण गर्दा चाहिँ त्यो चाहिँ अब फङ्सनल, त्यहाँ अब काम गर्न सहज हुने, त्यस्तै अब इफिसियन्ट खालको निर्माण गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले किचनको लागि स्पेस भनेको चाहिँ कम्तीमा 5 फिटदेखि 8 फिटसम्मको छुट्याउनु पर्ने हुन्छ, अथवा किचन र डाइनिङ सँगै छ भने चाहिँ तपाईँले 10 बाई 15 अथवा 150 स्क्वायर फिटसम्मको चाहिँ एरिया किचन डाइनिङको लागि छुट्याउँदा उपयुक्त हुन्छ। र त्यसै गरी अब त्यहाँ काउन्टर स्ल्याब अथवा जुन त्यो किचन स्ल्याबको हाइट हुन्छ त्यो चाहिँ तपाईँले अब परिवारको जुन पकाउने अथवा किचनमा काम गर्ने सदस्य हुनुहुन्छ उहाँको हाइट अनुसार चाहिँ करिब अब त्यहाँ 34 इन्चदेखि करिब 3 फिटको हाइटमा राख्दा चाहिँ उपयुक्त हुन्छ। र अब यो विभिन्न किचनको लेआउटको कुरा गर्दा चाहिँ सबैभन्दा पहिला चाहिँ स्ट्रेट लाइन किचन निर्माण गर्न सक्नुहुन्छ। यसमा चाहिँ अब एउटै लाइनमा त्यहाँ सबै युनिटहरू अटाउने गरी चाहिँ निर्माण गर्न सक्नुहुन्छ। विशेष गरी यस्तो खालको किचन चाहिँ साँघुरो स्पेस अथवा कम स्पेस भएको ठाउँमा चाहिँ बनाइन्छ। र त्यसै गरी अब अर्को खालको भनेको चाहिँ एल सेपको हुन्छ। धेरै जसो घरमा चाहिँ यस्तै खालको नै निर्माण गरिएको हुन्छ, जुन चाहिँ अलिकति त्यहाँ काम गर्नको लागि इफिसियन्ट हुन्छ। त्यहाँ अब किचन ट्रेङ्गलको कन्सेप्ट पनि त्यहाँ अप्लाई हुन्छ। र त्यसै गरी अब अर्को खालको भनेको चाहिँ यु सेपको हुन्छ। यसमा चाहिँ धेरै एकदमै म्याक्सिमम त्यहाँ काउन्टर एरिया हुन्छ। यो चाहिँ अब धेरै ठुलो स्पेस छ भने चाहिँ त्यस्तोमा निर्माण गर्दा उपयुक्त हुन्छ। र त्यसै गरी अब अर्को भनेको चाहिँ आइल्यान्ड किचन हुन्छ। यसमा चाहिँ विशेष गरी जुन किचनको बीचको भाग हुन्छ त्यसमा चाहिँ एउटा अब काउन्टर उठाइन्छ, त्यहाँ चाहिँ अब विभिन्न काम गर्नको लागि उपयुक्त हुन्छ। र अब यो मोडर्न किचनहरूमा चाहिँ यस्तो खालको आइल्यान्ड किचनहरू बनाइन्छ। र त्यसै गरी अब किचनको डिजाइन गर्दा चाहिँ विशेष गरी अब किचनको वर्किङ ट्रेङ्गलको बारेमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यसमा चाहिँ स्टोभ, सिङ्क र फ्रिज यो तीनवटा युनिटहरू चाहिँ कम्तीमा 4 फिटदेखि बढीमा चाहिँ 9 फिटको डिस्टेन्समा हुनुपर्छ। र त्यसै गरी अब त्यहाँको प्लेटफर्म अथवा चाहिँ किचनको जुन काउन्टर टप हुन्छ त्यसमा चाहिँ हामीले 18 एमएमदेखि 22 एमएमसम्मको ग्रेनाइटको प्रयोग गर्यौँ भने चाहिँ त्यो अब लामो समयसम्म टिकाउ पनि हुन्छ। र त्यसै गरी अब जुन त्यो किचन क्याबिनेट हुन्छ त्यो चाहिँ तपाईँले वाटर प्रुफ प्लाईको निर्माण गर्नुभयो भने चाहिँ त्यो अब छिटै बिग्रिने समस्या पनि देखिँदैन। र त्यसै गरी अब जुन त्यो काउन्टर टप छ त्योदेखि कम्तीमा पनि 2 फिट जति माथिसम्म चाहिँ टाइल्सहरू लगायो भने चाहिँ त्यहाँ अब वालको प्रोटेक्सन पनि हुन्छ। त्यसै गरी अब सफा गर्न पनि सजिलो हुन्छ। र त्यसै गरी अब किचनको फ्लोरिङमा चाहिँ हामीले एन्टी स्लिप खालको टाइल्सहरू प्रयोग गर्यो भने चाहिँ त्यहाँ अब केही गरी पानी खस्यो भने पनि चिप्लिँदैन, सुरक्षित हुन्छ। र त्यसै गरी अब किचनमा चाहिँ उचित भेन्टिलेसनको लागि झ्यालहरू राख्नुपर्ने हुन्छ। र अब झ्याल राख्दा पनि युपिभिसीको राख्दा चाहिँ बेटर हुन्छ। त्यसै गरी अब झ्यालको पोजिसन चाहिँ सकेसम्म जुन त्यो चुलो हुन्छ अथवा स्टोभदेखि चाहिँ केही टाढा राख्दा चाहिँ त्यो उपयुक्त हुन्छ। र त्यसै गरी अब किचनमा चाहिँ पहिले नै फ्रिजको लोकेसन कहाँ हो, त्यस्तै अब चिम्नीको लोकेसन कहाँ हो, त्यस्तै अब अन्य सकेटहरू चाहिँ कुन कुन पोजिसनमा राख्ने भनेर सुरुमै लेआउट गर्नुपर्ने हुन्छ। र अब त्यही अनुसार कम्तीमा पनि 4वटा चाहिँ यो इलेक्ट्रिकल पोइन्टहरू राख्नुपर्छ। र त्यसै गरी अब किचनमा गरिने पेन्टिङ अथवा रङ लगाउँदा चाहिँ सकेसम्म तपाईँले गाढा कलरहरू चाहिँ प्रयोग नगरेको राम्रो हुन्छ। तपाईँले चाहिँ सकेसम्म हल्का पहेँलो खालको कलरहरू प्रयोग गर्नुभयो भने चाहिँ त्यो चाहिँ किचनमा राम्रो मानिन्छ। र अब यो किचन निर्माण गर्न लाग्ने खर्चको कुरा गर्दा नर्मल्ली अब तपाईँले एउटा मोडुलर किचन चाहिँ करिब 1.5 लाख जतिमा निर्माण गर्न सक्नुहुन्छ। र यो थियो हाम्रो नयाँ घर निर्माण सिरिजको एपिसोड 53। र अब यसपछिको एपिसोडमा चाहिँ तपाईँले वास्तु मिलेको लिभिङ रुम चाहिँ कसरी निर्माण गर्ने, लिभिङ रुममा चाहिँ कस्तो खालको फिनिसिङ दिनेदेखि अन्य विभिन्न कुराहरूको बारेमा बुझ्न सक्नुहुनेछ। त्यसैले अब तपाईँलाई यो सम्बन्धी केही प्रश्न छ भने कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको बारेमा पनि हामीले भन्नेछौँ, अथवा तपाईँले कमेन्टमा लिभिङ रुम लेख्न सक्नुहुन्छ।